नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। साथै सरकारका गतिविधिबारे पनि हामी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह मन्त्री भएको 14 दिनमै पदमुक्त भएका छन्। शाहले चाहिँ पदीय दुरुपयोग गरेको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले पदबाट उनलाई चाहिँ बर्खास्त गरेका हुन्। शाहलाई बर्खास्त गरिनुका साथै स्वास्थ्य मन्त्री निशा मेहतालाई पनि चेतावनी दिइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भएको 2 सातामै महोत्तरी 2बाट निर्वाचित दीपक कुमार शाहलाई चाहिँ पदबाट बर्खास्त गरिएको छ। र यस सँगसँगै सरकारले गरिरहेका गतिविधिका विषयमा थप कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग रासोपाका नेता सुमन कार्की हुनुहुन्छ। पक्कै पनि हामी उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। अहिले सरकारले विभिन्न कामहरू अगाडि बढाएको छ। विशेषतः जेनजी आन्दोलनपछि बनेको यो सरकारले जनताका भावना, जनताका आकांक्षा, जनताका चाहनालाई चाहिँ पुरा गर्नुपर्ने धेरै दायित्व यो सरकारसँग रहेको छ। हामीसँग जोडिनु भएको छ रासोपाका नेता सुमन कार्की। स्वागत छ सर यहाँलाई।
हजुर नमस्कार।
हजुर, सरकारले गरिरहेको काम, यहाँ एउटा अब सरकारको नेतृत्व गरिरहेको रासोपाको नेता हुनुहुन्छ, यो कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
अहिलेको यो परिवर्तनको लागि बनेको सरकारले अहिले अब केही दिन भएको छ कामको सुरुवात। अब यो हामीले एउटा सकारात्मक एउटा अपेक्षा राख्नुपर्छ। सरकारले राम्रै काम गरिरहेको छ र राम्रो काम गरिरहने पनि छ।
हजुर हजुर, अहिले गरिरहेका कामहरूलाई चाहिँ सकारात्मक रूपमा चाहिँ लिन सकिन्छ।
हजुर
हजुर। अब धेरैको गुनासो पनि छ, अब विभिन्न व्यक्तिहरू पक्राउमा चाहिँ प्रतिशोध साधिएको हो भन्ने, अब विशेष गरेर अलि बढी चर्चा भएका विषयहरू पनि यिनै हुन्। अब सरकारको ध्यान चाहिँ प्रतिशोधपूर्ण रूपमा मात्र अगाडि बढ्यो भन्ने पनि छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ? यो प्रतिशोध मान्न सकिन्छ या कानुनी प्रक्रिया नै हो?
अब राज्यले सबै कुराहरूको छानबिनदेखि लिएर सबै अपनाउनु पर्ने प्रक्रियाहरू गर्नको लागि नेपाली जनताले यति ठुलो जनमत दिएको छ यो सरकारलाई। यो सरकारले कुनै पनि कुराहरू राज्यमा जनताले चाहेको कुराहरू, जनताले अपेक्षा गरेको कुराहरूसँग जोडिएर गर्ने हुनाले कुनै पनि कुराहरू प्रतिशोध नगरिकन प्रत्येक पुराना राजनीतिक दल, प्रशासनिक क्षेत्रका व्यक्तित्वहरूले गरेका राम्रो कामको पुरस्कृत गर्ने र गलत गरेको कामलाई सजाय दण्ड गर्नको लागि बनेको सरकार, राज्यद्वारा यति ठुलो मत दिएर बनेको सरकारले आफूले गर्नुपर्ने कामभन्दा बाहिरबाट कुनै पनि काम गर्ने छैन र गरेको पनि छैन।
हजुर हजुर।
म तपाईँहरूलाई यही जानकारी दिन्छु।
अब विशेष गरेर पक्राउकै विषयमा हो। अब पक्राउको विषयमा यदि प्रतिशोध थिएन भने चाहिँ केपी शर्मा ओली र रमेश लेखक किन रिहाई भए? 14 दिन मात्र थुनामा किन रहे, पछि रिहाई किन भए? अब यो सँगसँगै अब कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई पनि पक्राउ पुर्जी जारी गरिएको अवस्था छ। फेरि पक्राउ पर्यो भने पनि फेरि छुट्यो भने त्यसले चाहिँ सरकारको काम लाई चाहिँ आम जनतामाझ कस्तो सन्देश जान्छ? यसले केही प्रभाव पर्ने देख्नुहुन्न?
अब आम रूपमा अब तपाईँको यो जुन 23 र 24 को घटनाको छानबिनको लागि त्यो बेलामा त्यो बेलाको सरकारलाई, त्यो बेलाको जिम्मेवार रहेको सरकारको नेतृत्व गर्ने नेतृत्वहरूलाई एउटा जुन प्रक्रियामा अनुसन्धानको दायरामा सरकारले लियो, त्यो प्रक्रियागत रूपमा अदालती प्रक्रियामा लैजानु पर्ने कुराहरू हो। त्यो अदालतले गरेको कुराहरू, छुट्ने कुराहरू अदालतको कुराहरू हुन्। अदालती प्रक्रियाहरूमा तर
यसमा चाहिँ अब सरकारले अलिकति बढी हतार गरेको देखिएन र अब सरकारले एकदम हतारमा पक्राउ गर्यो, तर अब अदालती रूपमा छुटे, फेरि यो मुद्दा यत्तिकैमा सकियो भने त भनौँ न अब जनताको विश्वास घट्न सक्छ नि त यसले।
मुद्दा सकिने भन्ने कुराहरूको अवस्था मुद्दा नै सुरु नै सकिनको लागि गर्ने हो। कुनै पनि काम जनताले गर्ने अपेक्षाको कुराहरू हामीले पहिला पहिलाको सरकारहरूमा कुनै नै हतार होइन। यो सबै कुराहरू चाहिँ टुङ्ग्याउनु पर्ने कुराहरू छिटो गर्नको लागि जनताले एउटा अपराध गरेको व्यक्तिहरू छन् भने छिटो सजाय दिनलाई माग गरिरहेको छन् र तपाईँको चाहिँ जसले राष्ट्रको लागि राम्रो कामहरू गरिरहेको छ त्यसलाई पनि छिटै पुरस्कृत गर्नको लागि देशको सम्पूर्ण कुराहरू विकासदेखि लिएर जनचाहनाका कुराहरू तीव्र रूपमा होस् भन्ने कुराहरू जन अपेक्षा भएर पनि अहिलेको सरकारले सबै कुराहरू छिटो गर्ने कुराहरू जनताले तपाईँहरूकै मिडियाहरू न्युजहरूमा पनि सरकारले छिटो समय धेरै कामहरू गरेन भने पनि एकदम सुस्तको रूपमा लिन्छ। अनि काम गर्ने प्रक्रियाहरू चाहिँ जुन जुन निकायले गर्नुपर्ने छ त्यो काम छिटो छिटो भइरहँदाखेरि त्यसलाई हतार भन्ने होइन कि कामहरू अब अपेक्षा अनुरूप अनि छिटो नै हामीले एउटा विकास रूपी कामहरू पनि छिटो नै गर्नुपर्ने छ। त्यसको लागि तपाईँको यी जति बाधा अडचनका कुराहरू छन्, जनताले चाहेका कुराहरू छन्, हिजोको चाहिँ शहीदहरूको कुरालाई जुन जुन निकायहरूसँग पुग्न पर्ने हो त्यो सरकारले गर्नुपर्ने कामहरू हो, त्यो गरिरहन्छ, गर्नु पनि पर्छ।
हजुर हजुर। जस्तो जति छिटो सरकारले चाहिँ यो कार्की आयोग प्रतिवेदन कार्यान्वयन गर्नको लागि अब विभिन्न व्यक्तिलाई पक्राउ गरेको थियो, यति नै छिटो यति नै चाँडो अहिले महँगी पनि बढिरहेको छ नि त, किन यति धेरै महँगी बढ्यो? यो यसतिर चाहिँ किन गएन त सरकारको ध्यान?
जो कार्की आयोगको प्रतिवेदन अब जुन हिजोको सुशीला कार्की सरकारको बेलामा भएको कुराहरू हो, प्रतिवेदनमा भएका कुराहरूलाई सरकार अहिले बनेको सरकारले कार्यान्वयन गरेर भोलि गलत तरिकाले जुन चाहिँ दण्डित हुनुपर्ने कुराहरू एउटा निकाय एउटा संस्था व्यक्तिहरू छन् भने त्यसलाई दण्डित गर्ने र एउटा चाहिँ त्यो गलत प्रक्रियामा रहेछ भने उसले चाहिँ त्यो छुटकारा पाउने, उसले चाहिँ त्यसको चाहिँ बाट त्यो जुन जुन छानबिनमा परेको कुराहरूमा उसले नगरेको कुराहरू छ भने छुटकारा पाउनु पर्ने एउटा प्रक्रिया अहिलेको सरकारले अप्नाएको कुराहरू हुन्।
हजुर हजुर। यो महँगी नियन्त्रणमा चाहिँ सरकारको ध्यान किन जान सकेन?
अब
अब आम जनताको गुनासो बढ्दै गएको अवस्था छ नि, अब विशेष त अब पेट्रोलियम पदार्थमा चाहिँ अझ मूल्य वृद्धि हुँदै गएको छ, हिजो मात्रै मूल्य वृद्धि भयो, यसतर्फ सरकारले ध्यान दिनुपर्ने देख्नुहुन्न?
निश्चय पनि अब तपाईँको जुन पेट्रोलियम पदार्थको कुराहरू हाम्रो देशमा मात्रै नभइकन सार्क राष्ट्रमा पनि तपाईँहरूको यो आफ्नो पहुँचभित्र आफ्नो कन्ट्रोलभित्र त हुँदै हुँदैन, यो हामीले बुझेको कुराहरू हुन्। पेट्रोलियम निकासा हुने ठाउँहरूमा अहिलेको भइरहेको जुन गतिविधि छ त्यसले विश्व जगत बजारमै चाहिँ एउटा बदलाव ल्याइरहेको छ। त्यसैको एउटा चपेटामा हामी पनि परेका हौँ र अरू कुराहरू प्रत्येक कुराहरू सरकारले एउटा योजना बनाउँदै जान्छ।
र यस्तो बेला सरकारले राहत दिनुपर्ने हो नि त।
सरकारले राहत दिनुपर्ने कुराहरूमा त्यो गर्ने कुराहरूमा सरकार एकदम संवेदनशील छ। यो जनताको सरकार हो। यो निश्चित रूपमा तपाईँहरूले एउटा सञ्चार जगतमा पनि अहिलेको अवस्थामा अहिले बनिरहेको सरकार, जनताले भनेर गरिरहेको सरकार, यति बेलामा जुन एउटा सरकारको गतिविधि छ एकदमै तपाईँको यो एउटा इमोसनल्ली सेन्सिटिभ सरकार हो। यो सबैले साथ दिनुपर्छ किनभने सुरुवाती भएको छ। यो यतिको बेलामा पहिलाको सरकारहरूमा धेरै कुराहरूको चाहिँ एउटा भ्रष्टाचारको बिगबिगी व्यथितिहरू हुन्थ्यो, अहिले लागि परेको सरकार हो। त्यसैले पनि तपाईँको सब प्रत्येक चाहिँ एउटा आर्थिक गतिविधिदेखि लिएर चाहिँ तपाईँको यो बजारीकरणहरू मिलाउने कुराहरूमा सरकार लागि परेको छ। निश्चित रूपमा सरकारले केही समयभित्र यसको चाहिँ सकारात्मक एउटा सन्देशहरू चाहिँ ल्याउँछ, हामीले ढुक्क हुनुपर्छ। अब सञ्चार जगतमा पनि तपाईँहरूले पनि यसको चाहिँ राम्रो भूमिका खेलिदिनलाई पनि मैले अनुरोध गर्छु।
जस्तो अब पक्कै पनि अन्य कुरामा जसरी सरकार अगाडि बढेको थियो, अब विभिन्न व्यक्ति पक्राउको कुरामा एकदमै सबैले सकारात्मक रूपमा पनि लिएका थिए, आम जनताले सकारात्मक रूपमा पनि लिएका थिए। अब प्रत्यक्ष जनजीविकासँग जोडिएको सवालमा यदि सरकारले सम्बोधन गर्न सकेन भने राजनीति मात्र नयाँ भएर भएन नि त। अब सरकारले चाहिँ आफ्नो काम गराई पनि त परिवर्तन गर्नुपर्ने आवश्यकता होइन र?
हो, तपाईँको अहिलेको सरकारको काम गराइको क्रियाकलापहरू पुराना सरकारकोहरूको भन्दा धेरै फरक छ। यो एकदमै चाहिँ तपाईँको रिसर्चेबल छ। यो चाहिँ अनुसन्धान गरेर गरिने, एकदमै सक्षम रूपमा गरिने, त्यसले सकारात्मक परिणाम ल्याओस् भनेर गरिने कुराहरू छ। हिजो भोगिरहेको समाज र एउटा चाहिँ त्यो किसिमको चाहिँ अवस्था त्यो जनमानसले नपसाउने खालको नि हुन्छ। त्यसको रिजल्ट राम्रो आउने अपेक्षाको सहित सरकारले जुन किसिमको गतिविधिहरू कामहरू गरिरहेको छ, यो एकदमै हामीले पनि, हामी राजनीतिक रासोपाभित्रकोले पनि बाहिरकोले पनि सूक्ष्म रूपमा त्यसलाई निहालिरहेको कुराहरू हुन्। मुख्यतः अहिलेको सरकारले भ्रष्टाचारजन्य गतिविधि व्यतिथिहरूलाई चाहिँ स्ट्रिक्ट गरेको छ। यो सरकारले पार्टीभित्रै हुने एउटा चाहिँ गलत प्रक्रियाहरूलाई पनि तपाईँको दण्डित गर्ने कामहरू गरेको छ। अनिखेरि बाहिरी रूपमा पनि हुने कुराहरूलाई पनि एकदम सजगताका साथ गरिरहेको छ। त्यसैले यो सरकारले जुन जुन गतिविधिहरू गरिरहेको छ एकदम विज्ञको हिसाबमा चाहिँ भइरहेका कामहरू छन्। यसले सकारात्मक परिणाम ल्याउँछ, हामीले अपेक्षा गर्नुपर्छ। यो छिटै नै यसको चाहिँ नेपाली जनमानसमा एउटा चाहिँ खुसीको लहर पनि ल्याउँछ। यो चाहिँ सबै सकारात्मक।
हजुर, एउटा आम जनताको हिसाबले यहाँले सोच्ने हो भने अब यहाँ रासपाको भनौँ न अब नेताभन्दा बाहिर गएर आम जनताको हिसाबले सोच्ने हो भने अहिले तत्काल चाहिँ सरकारले गर्नुपर्ने काम चाहिँ के देख्नुहुन्छ? तत्कालको आवश्यकता र सबैभन्दा छिटो गर्नुपर्ने काम चाहिँ के देख्नुहुन्छ?
अब हाम्रो देश तपाईँको अहिलेको जुन सरकारमा रहेका व्यक्तित्वहरू छन्, एकदमै युवा व्यक्तित्वहरू गर्नुभएको छ। यो सरकारले नेपालले पाएको एउटा परिवर्तन हो। हामी यो अवस्था आउनुमा हिजोको विश्व जगतमा नेपालको परिप्रेक्ष्य, नेपाल एकदमै सबै कुराहरूबाट भ्रष्टाचार र व्यतिथि जन्ने कुराहरूबाट सबै शिक्षा, स्वास्थ्य र रोजगारीमूलक कुराहरूबाट एकदमै चाहिँ कमजोर अवस्था, विश्वमै यो दयनीय अवस्था, युवाहरू काम खोज्नको लागि विदेश जानुपर्ने अवस्था भएको कारणले यो सरकारहरू यो चाहिँ माहौल जनताले चाहिँ रासोपाको लाई दियो र रासोपाबाट यो किसिमको सरकार बन्यो। त्यसैले यो धेरै कुराहरू, धेरै ठुलो अपेक्षाहरू, विश्व जगतको चाहिँ त्यो विकासका धेरै ठुलो फड्कोहरू जनताले खोजिरहेको छैन। जनताले स्वास्थ्य, शिक्षा, बेरोजगार र यहाँनिर हुनपर्ने जुन किसिमको एउटा चाहिँ व्यक्तिहरूको कुराहरू छ, एउटा प्रशासनिक क्षेत्रहरूको एकदम सहज कुराहरू छन्, ती चिजहरू जनताले खोजेका छन्। त्यही कुराहरूलाई सूक्ष्म रूपमा सरकार अघि बढिरहेको छ। ती कुराहरू जन अपेक्षा अनुसारको काम गर्नलाई सरकार अघि बढेको छ। विशेष गरी स्वास्थ्य, शिक्षा र विकासका चाहिँ जुन अवस्थाहरू, रोजगारहरू ल्याउने अवस्था र देशमा हिजो बन्द भएका चाहिँ उद्योगहरू र नयाँ खोल्नुपर्ने उद्योगहरूलाई सबैभन्दा पहिलो प्राथमिकतामा दिएर रोजगार बढाउने कामहरू सरकारले गर्नुपर्छ।
अब सबैभन्दा समस्या भनेको महँगी र बेरोजगारी जस्ता समस्या अझ बढी प्रत्यक्ष रूपमा जनताको दैनिकीसँग जोडिएको अवस्था हुन्छन् र यो महँगी र बेरोजगारी जस्ता समस्या समाधानको ठोस उपाय चाहिँ के हो त?
महँगी र बेरोजगार भन्ने कुरा, यी दुवै कुराहरू तपाईँको उद्योगहरू नखोल्नु बेरोजगार हुनु हो।
हजुर।
महँगी हुनु भनेको भ्रष्टाचारसँग जोडिने कुराहरू हो। तपाईँलाई म के भन्छु भने विदेशहरूमा तपाईँको कतै $1000, $2-3 हजार तलब खाने हुन्छ। तपाईँको एउटा पानीको बोतलहरू $1मा पाउँछ, बियरको बोतलहरू $2-3 पाउँछ। 10,000 वर्षको दसौँ बिसौँ हजार हुँदाखेरि वर्षभरि 1,000 रुपियाँ खर्च हुँदैन। नेपालमा वर्षभरि मान्छेले तपाईँको 50,000 कमाउँदैन, 2-3 लाख रुपियाँ दाममा एउटा परिवारको खर्च हुने अवस्था छ। त्यो के गरिदियो भने तपाईँको प्रशासनिक क्षेत्रमा भ्रष्टाचार भयो, सरकारले भ्रष्टाचार गर्यो, त्यो पैसाहरू चरम दुरुपयोग भएर विदेश गए, एक ठाउँमा थुपारेर राख्यो, अनि यो जनताहरूमा फैलिन पर्ने पैसाहरू यसको चाहिँ आर्थिक यो स्रोतहरू चाहिँ एक ठाउँमा गएर थुप्रेको कारणले यो भएको हो। सरकारले पहिला कुरा भ्रष्टाचार र बेथितिका कुराहरूलाई रोक्छ, अनि त्यसपछि तपाईँको रोजगारको स्थिति सिर्जना गर्छ, कृषि क्षेत्रमा लगानी बढाउँछ, उत्पादनमूलक कामहरू गर्छ, अनि सबै क्षेत्रको चाहिँ बेथितिहरू एउटा नर्मल अवस्थामा ल्याइसकिसकेपछि जनताहरूलाई यो छिट्टै एकै पटक हुने कुराहरू होइन। अहिले हामीले गरेको यो जुन किसिमको सुरुवात भयो, यो पछिल्लो पुस्तालाई सजिलो हुने अवस्थाहरू बनाउन जाने हो। आज राष्ट्रसभाको सरकार आयो, 2/3 बहुमत आयो र अर्को हप्ता चाहिँ एकैचोटि चाहिँ राम्रो हुने अवस्था कदाचित हुँदैन। तपाईँको यो एउटा ठुलो क्यान्सरजन्य रोगहरू लागेको एउटा हाम्रो देशको रूपमा दरिद्री बनाएको छ हिजोको एउटा सरकारी निकायहरूले। त्यो चिजहरूलाई तपाईँको चाहिँ एउटा रङरोगन गर्न, बलियो बनाउनलाई केही समय लाग्छ। त्यो समय हामीले कुर्नुपर्छ र विशेष त अबको सुरुवाती भनेको पछिल्लो पुस्तालाई राम्रो गर्ने एउटा अभियान हो। त्यो पुस्ताहरूले दुःख नपाउनको लागि गर्ने, विदेशी चाहिँ तपाईँको एउटा चाहिँ रोजगारमा जाने अवस्थाहरूलाई रोक्ने, यहीँ शिक्षा र स्वास्थ्यहरूको अवस्था राम्रो बनाउने भएपछि यी चिजहरू पनि आफ्नो आफ्नो ठाउँमा स्वस्फूर्त चाहिँ तपाईँको त्यो नर्मल अवस्थामा आउँछ।
हजुर, अब रोजगारीकै कुरा गर्ने हो भने अब नेपालमा रहेका युवाहरूलाई रोजगार दिनुपर्ने त छँदैछ। अहिले अब पछिल्लो समय खाडी मुलुकमा देखिएको द्वन्द्वका कारण अब लाखौँ नेपाली युवाहरूको भनौँ न अब भविष्य नै जोखिममा परेको अवस्था छ। अब धेरै युवा त स्वदेश फर्किन पनि चाहन्छन्। अब यो अवस्थामा खाडी मुलुकमा जोखिममा रहेका युवाहरूको जिम्मेवारी सरकारले लिने कि नलिने र कसरी लिन सक्छ त?
अब खाडीमा भएको यो अन्तर्राष्ट्रिय एउटा समस्या हो। त्यो समस्या यदि छिटै नेपालले त्यसलाई त्यो सुधारोन्मुखमा ल्याउनलाई केही पहल गर्न सक्छ, त्यो रोक्ने सक्ने एउटा अवस्थाको कुराहरू पनि होइन। र एउटा कुरा हामीले के चाहिँ गर्न सक्छ भने नेपालमा एउटा सकारात्मक एउटा अवस्था आउनलाई यहीँ नै तपाईँको चाहिँ जुन उद्योगहरू खुलाउनको लागि यहाँ भएका जुन चाहिँ आर्थिक लगानी गर्न चाहने एउटा जमात छ, एउटा चाहिँ वर्ग छ, त्यो वर्गलाई सुरक्षित गरेर त्यो आर्थिक लगानी को सुरक्षा दिएर यहाँनिर तपाईँको यो देशमा उद्योगहरू, कल कारखानाहरू खोल्ने एउटा वातावरण बनाउनुपर्छ। उदाहरणको लागि मैले तपाईँलाई भने यहाँनिर नेपाली जनमानसमा एउटा सम्पत्ति हुने, एउटा चाहिँ तपाईँको एउटा उद्योगमा लगानी गर्न सक्ने क्षमता भएको लगानीकर्ताहरूलाई पनि तपाईँको एउटा राजनीतिक भ्रष्टाचारबाट जम्मा गरेको पैसाको रूपमा सबै मान्छेलाई हेरिन्छ। त्यसैले यो देशमा कसैले पनि लगानी गर्न सक्ने वातावरण छैन। त्यसैले सरकारले उद्योग र लगानीकर्ताहरूलाई पहिचान गरेर त्यो चाहिँ राम्रो लगानीकर्ताहरूलाई राम्रो चाहिँ एउटा अवस्थामा आफ्नो सम्पत्ति आर्जन गरेको लगानीकर्ताहरूलाई सुरक्षित रूपमा राखेर यो देशमा चाहिँ त्यो कल कारखाना उद्योगमा लगानी गर्ने वातावरण छिटै गर्नुपर्छ, जसले गर्दा लुकाएका यी सम्पत्तिहरू बाहिर निस्किन सक्ने अवस्था बनाउनुपर्छ। त्यो गरिसकेपछि अनि एउटा वातावरण, त्यस्तो किसिमको वातावरण, जुन वातावरण भनेको तपाईँको चाहिँ पूर्वी एसियामा जापान, अस्ट्रेलिया, यो जापान, यस्तो चाहिँ तपाईँको हङकङ, सिङ्गापुर, मलेसिया, मकाउहरू जस्तो देशमा तपाईँको सम्पत्ति हुने मान्छेहरूलाई सरकारले प्रोटेक्सन गर्छ। त्यो प्रोटेक्सन गरिसकेपछि त्यो अवस्थामा उसले एउटा लगानी गरिसकेपछि त्यो चाहिँ त्यहाँका गर्ने कामदारहरूले जुन धनाढ्यहरूलाई, लगानीकर्ताहरूलाई चाहिँ सम्मान स्वरूप राख्ने भइसकेपछि उनीहरूले आफ्नो देशको पैसा बाहिर लगेर बाहिर नलगिसकेपछि उद्योगहरू चाहिँ सञ्चालन हुन्छ र त्यहाँको परिवेश राम्रो बन्छ। हामीले त्यतातिर ध्यान दिने एउटा वातावरण, जब लगानीकर्ताहरूलाई जोसँग सम्पत्ति छ, धनाढ्यहरू छन्, यो देशमा उनीहरूको पहिला सुरक्षा गर्ने एउटा उनीहरूलाई तपाईँको एउटा करको दायरामा लिएर आएर सम्मानित रूपमा चाहिँ राखेर यो देशमा वातावरण बनाउने एउटा सोच बनाएन भने सम्पत्ति हुनेहरूलाई चाहिँ तपाईँको एउटा चाहिँ अपराधी स्वरूप हेर्छ। अहिले व्यक्तिहरूले धेरै सम्पत्ति देखाउन चाहँदैन।
व्यक्तिहरूले। ती देशहरूमा, मैले भनेका देशहरूमा उनीहरूले सम्पत्ति सो गर्छन्। सो गर्दा उनीहरूले एउटा चाहिँ करको दायरामा राखेर बनाएको पैसाहरूले त्यो देशमा यी धेरै कुराहरू सुधार गर्नुपर्ने छन्। त्यसपछि मात्रै अनि हाम्रो देशको अवस्थाहरू सुधार हुन्छन्। अब अरब जगतमा अहिले भइरहेको त्यो अवस्थाहरूलाई त्यो नेपाली एउटा युवाहरूलाई, युवा युवतीलाई यो ठाउँमा फर्काउने र साथसाथै चाहिँ यो देशमा गर्नको लागि, यो विकास गर्नको लागि, उद्योग खोल्नको लागि गर्नुपर्ने सूत्रहरू अपनाउनुपर्छ। सरकारले मात्रै सक्दैन। जब तपाईँको यो निजामती सेक्टरहरूमा यो चाहिँ जति किसिमको चाहिँ एउटा ऊ छ, अध्ययन गरेर यसरी यो अवस्था बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर। अब यो सँगै सरकारले हिजो मात्रै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीलाई चाहिँ पदमुक्त गरेको छ, यसले कस्तो सन्देश दिएको छ त?
अब एउटा अभ्यास छ, राज्यले सोचे, मैले तपाईँहरूलाई भनिसकेँ, जनताले सोचेका कुराहरू गलत नगर है, तिमीहरूलाई गलत गर्ने छुट छैन भने अहिले प्रत्येक तपाईँको अब सामाजिक सञ्जालमा सबै मान्छेहरू एउटा दायराभित्र छन्। अब त्यो एउटा सामाजिक सञ्जालको दायराभित्र भइसकेपछि एउटा गरिएका कुराहरू आज कसैले पोस्ट गर्यो भने विश्वव्यापी रूपमा र देशका एउटा कुना कुनामा कोठा कोठामा पस्छ। त्यो भइसकेपछि रासोपालाई त्यस्तो किसिमको कुनै पनि गलत गतिविधिहरू नगर, नातावाद कृपावादहरू नगर भन्ने कुराहरू जनताले चाहिरहेको कुरामा त्यस्तो कुराहरू आउने भइसकेपछि अब तपाईँको यो त्यो नभनिकन अबको सरकारले अबको अवस्थामा अहिलेमा रासोपा पार्टी सभापति स्वयं आफैले पनि अब तपाईँहरूले कसैले पनि गल्ती गर्नुहुन्छ भने मन्त्री लेभलको मान्छेलाई पनि छुट छैन भन्ने एउटा जुन उदाहरण पेस गर्नुभयो त्यो एकदमै सराहनीय छ। जुन कुराहरू राज्यमा पहिले नै हुनुपर्ने कुराहरू अहिले सुरुवात भएको छ, सकारात्मक
अब यो चाहिँ भोलिका दिनमा सबै तह तब्कासम्म चाहिँ लागू हुन्छ रासपा र रासपा नेतृत्वको सरकारमा चाहिँ।
लागु हुनुपर्छ। हजुर हजुर, हुनुपर्छ। यो एकदमै प्रशासनिक लेभलदेखि लिएर यो सबै नातावाद कृपावाद भन्दा पनि तपाईँको सक्षम व्यक्तिहरू राज्यमा चाहिँ उपयुक्त पात्रहरूलाई अवसर दिनुपर्छ। स्वास्थ्य क्षेत्रमा तपाईँको चाहिँ आफन्त भन्दा पनि सक्षम व्यक्तिहरू, शिक्षा क्षेत्रमा त्यही भइसकेपछि, राजनीतिक क्षेत्रमा पनि स्वस्फूर्त त्यो भइसकेपछि राज्यले एउटा जुन किसिमको निकासा पाउँछ त्यो एउटा अन्तर्राष्ट्रिय अभ्यास हो चाहिँ त्यो अभ्यासहरू नेपालमा सुरुवात भएको छ। यो खुसीको कुराहरू हुन्। त्यो पनि
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
हजुर, हस्, नमस्कार।
दर्शकबिन, हामीले कुराकानी गरेका थियौँ रासपाका नेता सुमन कार्कीसँग। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।